यो कालिका मन्दिर हामीले गाउँघरे भाषामा देउथान देउथान भनेर भनिन्थ्यो यहाँको बासिन्दाले, किनभने देवी थानलाई छोटकरीमा देउथान देउथान भन्थ्यो। खास खासमा यो कालिका देवी भनिन्छ। चौबिसे राजापालको अघि मैले मूलकोट भन्नुहुन्थ्यो, त्यो कोटको राजाहरूको यो कुलदेवताको रूपमा उनीहरूले एउटा शक्तिको रूपमा उहाँहरूलाई पुज्नुहुन्थ्यो रे भन्छ पुरानो अग्रजहरूले। त्यही समयदेखि नै यहाँका बासिन्दाहरूले, यहाँका पुर्खाहरूले देवीलाई सधैँ शक्तिको रूपमा, सधैँ आस्थाको रूपमा मान्दै आएको पाइएको छ। त्यो देवी चाहिँ कस्तो रूपमा देखिन्थ्यो भने पहिला हामी सानो हुँदाखेरि त्यो एकदमै ठुलो जङ्गल थियो, अझै पनि जङ्गल छ। अहिले जङ्गल अलि पातलिएको, त्योभन्दा पहिला त ठुलो जङ्गल थियो। त्यो भित्र दिउँसो हिँड्दा पनि अलिक डर लाग्ने कि लहराहरू थियो। अनि हामी अलिक छिटो छिटो बाइपास हुनुपर्थ्यो त्यो जङ्गलभित्र, किनभने अँध्यारो हुन्थ्यो त्यो ठाउँमा। त्यस्तो थियो कि त्यो पहिला मन्दिर थिएन, एकदम यस्तो खोप एउटा ऊ थियो, त्यसमा चाहिँ ऊ चाहिँ ओपनमा बस्न चाहने देवी हो अरे भन्नुहुन्छ कि उहाँ चाहिँ मन्दिरमा बस्न चाहनुहुन्न, किनभने उसलाई एकदम ओपनमा बस्ने चाहनुहुने एउटा देवी हो रे भनेर पहिला ओपनै थियो। त्यसपछि अब त्यहाँ चाहिँ पूजाआजा चाहिँ कसरी गरिन्थ्यो भने यहाँको बासिन्दाहरूले जस्तो माघे सङ्क्रान्तिमा एकदमै ठुलो रूपमा के अरे उहाँलाई पुज्नुहुन्थ्यो, किनभने रातभरि जयराम बसेर भजन कीर्तन गरेर रातभरि आगो बालेर त्यहाँ पूजापाठ गरिन्थ्यो। त्यस्तै गरी औँसी पूर्णिमा अनि जस्तो अब खेतीपाती गर्ने बेलामा पानी पऱ्यो भने जलन्धार पूजाहरू, त्यस्तै पञ्चबलिहरू, त्यस्तै धेरै पूजाआजाहरू गरिन्थ्यो। यस्तै गर्दै क्रममा यो मन्दिरलाई चाहिँ अलिकति अहिले नयाँ जेनेरेसन हाम्रो के अरे सोच के आयो भने होइन हुन्छ भने यसलाई चाहिँ अलिकति नयाँ तरिकाले बनाएर अलिकति आकर्षित बनाएर टुरिस्टहरूलाई, हाम्रो पर्यटकहरूलाई अलिकति आकर्षित गरौँ कि भन्ने तरिका हामी देश विदेश गाउँहरू सबै सल्लाह गरेर यसलाई गरौँ त भन्ने एउटा योजना भयो, एउटा कमिटी खडा भयो। सबै अहिले चाहिँ सबैको सल्लाह सुझाव सहयोग, विशेष गरी चन्दादाताहरूको सहयोगबाट चाहिँ यो एकदम सोचेको भन्दा पनि राम्रो काम भएको छ। एकदमै आधुनिक तरिकाले यो मन्दिर निर्माण भएको छ, जुन चाहिँ आज उद्घाटन हुँदैछ माननीय के अरे पृथ्वी सुब्बा, हाम्रो मन्त्री पृथ्वी सुब्बाद्वारा। र यो मन्दिरलाई निर्माण गर्नको लागि गाउँवासीहरूले, यहाँका समितिहरूले विभिन्न ठाउँमा गएर एउटा हुन्छ नि हाम्रो यो जैसी वैद्य भन्छ नि, उहाँहरूसँग हेरकोर गरेर हामीलाई यस्तो बनाउँदैछु, हुन्छ कि हुँदैन हामीलाई भनेर उहाँ गर्दा यसरी गर्दाखेरि म मेरो जुन बेस छ जस्तोको तस्तै राखिदिनु, अरू चाहिँ तपाईँहरूले बनाउनुहोस्, तर मलाई चाहिँ माथिपट्टि खुल्ला राख्नुपर्छ भनेर देवीले भन्नुभयो अरे। त्यसरी त्यो मन्दिर भए तापनि त्यो बिचमा चाहिँ एउटा पुवाल छ अरे के, पुवाल चाहिँ छ त्यो, किनभने त्यो सिल नगरे किन त्यो देवी आइकन मैले भने उहाँ नै ओपनमा बस्न चाहने देवी भएको कारणले गर्दाखेरि त्यो मन्दिर त्यस्तो खालेको छ। अनि त्यही उहाँको वचन, उहाँको जैसीद्वारा, उहाँको भविष्य वाणीद्वारा नै अहिले यो मन्दिर चाहिँ पक्का नयाँ शैलीमा बनाएको छ।
यो गाउँको बारेमा भन्नुपर्दाखेरि 100% इतिहास त मलाई पनि थाहा छैन होइन। मभन्दा अलि सिनियर पुरानाहरूलाई सोधेमा उहाँहरूलाई धेरै जानकारी हुन्थ्यो। तापनि म पनि यही गाउँमा हुर्केँ। मेरो घर मैले जानेअनुसार यो गाउँ कसरी गहते भनेर रहन गयो भने पहिला पहिला पुरानो अग्रजहरूको भनाइअनुसार यो ठाउँमा यो मात्रै नभए पनि उता पनि छ। हाम्रो गाउँ चाहिँ अलिक ठुलै छ। अब पहिला 3टा टोल थियो, 2टा वडा हो यो गाउँ। यो गाउँमा चाहिँ धेरै मात्रामा खेती, गहतको खेती हुन्थ्यो अरे, सुन्नमा पुरानाहरूले त्यो भन्नुहुन्थ्यो। त्यही गहतको खेतीको एकदमै खेती हुने कारणले गर्दाखेरि यसलाई चाहिँ गहत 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 भन्दा त गहते रहन गयो भनेर कुनै एउटा किंवदन्ती छ, इतिहास छ, सायद त्यो नै होला गहते रहन नाम रहन गएको। यहाँ चाहिँ मान्छेको बसोबास कसरी रहन गयो, कहाँबाट आउनुभयो भन्ने कुरा त मलाई त्यति साह्रो थाहा छैन, कहाँबाट माइग्रेन्ट भयो। तर अब सुनेअनुसार मेरो खलक, हामी चाहिँ लामा खलक हो। लामा खलक चाहिँ उता लमजुङ उता बेसीसर उतापट्टि एउटा के भन्ने ठाउँ छ, त्यहाँबाट माइग्रेन्ट हुँदै यो ठाउँ बसोबास हुन आएको हो रे भनेर बाबुबाजेले भन्नुहुन्थ्यो। जहाँसम्म सत्य उहाँहरूले भनेको कुरो ठिकै होला, त्यो नै होला। उहाँहरूको खलक पनि कहाँबाट आउनुभयो त्यो उहाँहरूलाई पनि थाहा छ होला। अनि यो ठाउँमा धेरै 90-95% चाहिँ गुरुङहरू नै छन्, गुरुङहरू जाति नै छन्। अनि मगर दाजुभाइ 2-4 घर छन्। त्यस्तै छ यहाँको बारेमा। मैले थाहा पाएअनुसार यहाँ त्यति नै हो। अनि अर्को यो ऐतिहासिक कुरा गर्दाखेरि हाम्रो नजिकै हाम्रो एकदमै सबैले आस्था राखेको कालिका माई छ, कालिका देवी छ। एकदमै सबैले आस्था राखेको छ, राख्नुहुन्छ त्यो देवीलाई। अनि त्यो नजिकै कोट छ, पहिला चौबिसे राजाहरूको पालाको एउटा कोट छ, त्यसलाई मूल कोट भन्छ।
5 दिनसम्म
माननीय पृथ्वी सुब्बा गुरुङज्यू।
लागि म आमा समूहलाई अगाडि आउन अनुरोध गर्छु भने हाम्रो माननीय मन्त्रीज्यूलाई सम्मान ग्रहणको लागि म आमन्त्रण गर्दछु।
संविधान सभाका मान्यज्यू, मञ्चमा रहनुभएका सबै मेरा आदरणीय अतिथि महानुभावहरू, उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू र पत्रकार साथीहरू, यो गहते कालिका मन्दिरको यो उद्घाटन गर्ने अवसर मलाई दिनुभयो, यसको लागि म यो आयोजक साथीहरूप्रति आभारी छु। यो मन्दिरको उत्तरोत्तर प्रगतिको कारणले यहाँको यो क्षेत्रको समृद्धिमा योगदान पुगोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सबै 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 जहाँ जहाँ गए पनि जुन जुन जिल्ला गए पनि धेरै जिल्ला घुमिरहेको हुन्छ, गाउँहरू रोकिन थाल्यो, हाम्रो देशै रोकिन थालेको, गाउँ मात्रै होइन। अमेरिका भन्छ, अस्ट्रेलिया भन्छ, युरोप भन्छ, युरोप अमेरिका सोच र गएका मान्छेहरू फर्किन गाह्रो छ। आफ्नो जन्मथलो भोलि, आफ्नो देश भोलि, सारा सारा भयो। तर जो जापान जान्छ, कोरिया या चाहिँ के अरे मलेसिया या चाहिँ मध्यपूर्वमा या साउदी, कतार आदि ठाउँमा जानेहरू नेपालमा फर्किन्छ। 64 सालमा चुनाव जितेको, त्यतिखेर हामी संविधान निर्माण गर्ने क्रममा थियो। आजको संविधान निर्माण गर्ने क्रममा हामी त्यतिखेर महत्त्वपूर्ण भूमिका काम गरेको, निर्माण गरेको। महिलाको अधिकार के हुन्छ, किसानको अधिकार के हुन्छ, दलितको अधिकार कहाँ स्थापित गर्ने, आदिवासीहरूको अधिकार कहाँ स्थापित गर्ने, महिलाहरूलाई कसरी चाहिँ पुरुषहरूको चाहिँ अधिकार दिलाउने भन्ने कुरामा हामीले धेरै मात्रापछि दिमाग खिएर धेरै चाहिँ चर्चा परिचर्चा छलफल संवाद गरेर आजको संविधान बनेको हो। आजको संविधानमा हामीलाई धेरै कुरा दिएको छ। संविधानले कागजमा चाहिँ धेरै कुरा दिएको छ, तर जनतालाई व्यवहारमा त्यो कुरा व्यवहारमा चाहिँ अमल गर्नको लागी, अनुभव गर्नको लागि, अनुभूति गर्नको लागि धेरै समय चाहिँ लागिरहेको छ। र यो चाहिँ सङ्घीय शासन सुरु भएपछि कसैको एकल बहुमत चाहिँ आएको छैन यो दुईटा चुनावमा। त्यसले गर्दाखेरि सरकार घरिघरि फेरिरहने कारणले गर्दाखेरि नीतिगत स्थायित्व भएन। सरकारको अस्तित्वको कारणले गर्दाखेरि, राजनीतिक अस्तित्वको कारणले गर्दाखेरि नीतिगत स्थायित्व भएन। त्यसैले नीतिगत स्थायित्व नभएपछि कार्यक्रम स्थायित्व हुँदैन। एउटा सरकारले 5 वर्ष लगातार लगातार आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा, आफ्नो सोचअनुसार काम गर्न पायो भने धेरै कुरा हुन्छ। नेपालमा त्यसो नभए चाहिँ जति चाँडो विकास हुनुपर्ने, जति छिटो विकास हुनुपर्ने त्यो हुन सकेको छैन। त्यसो भएर अहिले हामी अब यो चाहिँ साह्रै अत्याचार भयो जनतालाई, हाम्रो मतदातालाई। हामी बहुमत नआएको नआएमा चाहिँ सधैँ चाहिँ तपाईँको सत्ताको संविधान परिवर्तन गरेर कोहीले चाहिँ कसैलाई चाहिँ कोसँग मिलाएको छ, कोहीले कोसँग मिलाएको छ, 2-2 महिनामा, 4-4 महिनामा, 2 वर्षमै 4 पटक सरकार, 1.5 वर्षमै 4 पटक सरकार परिवर्तन भएको हुनाले त्यसले मुलुकमा एक खालको निराशा छ जनताको बिचमा, एक खालको अविश्वास पैदा भयो राज्यप्रति र धेरैभन्दा धेरै युवाहरू देश छोडेर चाहिँ बाहिर जान थाले। त्यस कारणले हामीले के सोचेको भनेदेखि अर्थतन्त्र हाम्रो तहस नहस भयो, राजनीति उठ्नु छोड्यो हाम्रो चाहिँ मुलुकको चाहिँ आम्दानीले हाम्रो सरकार चल्ने भइरहेको भयो। विकासको काम त छोडिदिनुहोस्, त्यसलाई के बजेटको भाषामा हामीले चालु खर्च भन्छौँ। चालु खर्च धाउन सक्ने आम्दानी पनि गर्न सक्ने मुलुकमा हामी पुग्न लाग्यौँ। राजस्व उठेन, कमिसन तन्त्र बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो, सबै कुरा अस्तव्यस्त, यही मौका छोडेर राजा बाबुहरूले राजा आयो देश आयो भन्न थाले। जनताले चुनेर प्रतिस्पर्धाबाट पनि पहिलो भएको नेताले चाहिँ त काम गर्न नसकेको, कुनै चाहिँ तपाईँको मन्दिरमा, कुनै चाहिँ दरबारमा, कुनै कसैको कोखमा जन्मेको आधारमा जिन्दगीभरि योग्य हुने जुन प्रणाली चाहिँ हो, त्यो अवैधानिक प्रणाली हो। त्यस कारणले त्यस्तो चाहिँ शासन प्रणाली अब दुनियाँमा सबै ठाउँमा गइसक्यो हुनाले हामीले त्यो राजतन्त्र फालेको, त्यो राजतन्त्र पनि फेरि पनि आउनु बनाउनु पऱ्यो भनेर एक थरी मान्छेहरू सकमगाएको देखेर अब भएन। बाँकी यो चाहिँ 3.5 वर्षभित्र कुनै पनि सरकार परिवर्तन नगर्ने गरेर त्यसको ग्यारेन्टी चाहिँ के थियो भनेदेखि कङ्ग्रेस र एमालेको सरकार बन्यो भने त्यो कुराको ग्यारेन्टी हुन्छ। तेस्रो चौथो पार्टीलाई चाहिँ सरकारमा चाहिँ ल्याइराख्नु चाहिँ जरुरी हुँदैन। र राजनीतिक दलहरूको बिचमा 5जना चाहिँ संसद चाहिँ छ, यसले 5जना मन्त्री बनाइदियो भन्छ, त्यसले रेलवेको मन्त्रालय लियो भन्छ, त्यो दिनुपर्ने दायित्व चाहिँ यसको चाहिँ सबै घिनलाग्दो चाहिँ राजनीतिक इन्डेक्सको कुरा गर्ने, राजनीति एउटा दायित्वको कुरा गर्ने, अवसरको कुरा गर्ने कुराकानी गर्ने, मुलुकको जनताको निम्ति मुलुकको सेवा गर्ने कुरा गर्ने होइन, जनताको सेवा गर्ने कुरा गर्ने। त्यस कारणले यो चिजलाई अन्त्य गरेर जनताको खालको विश्वास दिलाउने हामी अब 3.5 वर्ष सरकार परिवर्तन हुँदैन।
यो बिग्रेको गएको अर्थतन्त्रलाई माथि राख्ने, बेरोजगारीको समस्या त्यसलाई बिस्तारै समाधान गर्दै जाने, गाउँको चाहिँ जनताको समस्यालाई समाधान गर्नप्रति सरकारले ध्यान दिनुपर्ने, यस्तो यस्तो कुराहरू। र यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याएको छौँ हामीले, अहिले हामीले के ल्यायौँ? सबै ठाउँमा महिलाको कमसेकम 1% प्रतिनिधित्वको व्यवस्था लागेको अहिले केही पनि छैन। आज दक्षिण एसियामा नेपालसँग अगाडि हो, केही भएर पछाडि अहिलेसम्म चाहिँ एक महिलाको प्रतिनिधित्व संसदमा कहीँ पनि छैन। हाम्रो त सामान्य तौरमा 40% महिलाको प्रतिनिधित्व छ, संवैधानिक व्यवस्था छ, कानुनी प्रबन्ध छ। त्यसले गर्दाखेरि हाम्रो महिला त्यति बेला राजनीतिक अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर काम गर्नुहुन्छ, वडा अध्यक्ष बनेर काम गर्नुहुन्छ, प्रदेश मन्त्री बन्नुभएको छ, सङ्घको मन्त्री बन्नुभएको छ, सङ्घमा पनि हामीले त्यो महिला छौँ। यस्तो व्यवस्था दुनियाँको धेरै देशमा छैन, हाम्रो देशमा मात्रै छ। हाम्रो देशका दलितहरूलाई चाहिँ हामीले माथि उठाउन कोसिस गरेका छौँ, इन्डियामा हामीले चाहेको माथिबाट गरेका छौँ। अरू देशको कुरो छोड्नुहोस्, नेपालका आदिवासीहरूलाई चाहिँ अधिकार दिने काम हामीले गरेका छौँ। यो थुप्रै थुप्रै कुराहरू चाहिँ अहिले हामीले चाहिँ संविधानले व्यवस्था गरेर चाहिँ 32वटा जनताको नैसर्गिक अधिकार, मौलिक अधिकार स्थापित गरेर अब जनताले चाहिँ सफा पिउने पानी पिउन पाउने जनताको अधिकार भनेर सरकार बाध्य छ जनतालाई चाहिँ घर घरमा धारा पुर्याउनको लागि। त्यस्तो संविधान बनायौँ हामीले। गाउँ गाउँमा बाटो लगाउनको लागि चाहिँ त्यो अब यातायातको व्यवस्था एक ठाउँबाट अर्को ठाउँमा आवाजात गर्ने जनताको अधिकार, मौलिक अधिकार भन्यौँ हामीले। कुन धर्म मान्ने, कुन आस्था चाहिँ राख्ने, कुन पूजा कस्तो खालको पूजा गर्ने, कुन संस्कृति हुर्काउने भन्ने खालको त्यसको अधिकारहरू भन्यौँ हामीले। कोही पनि चाहिँ बेरोजगार चाहिँ बेरोजगार भएर बस्नु पर्दैन, सबैको चाहिँ छाना हुन्छ यो मुलुकमा। छानाको व्यवस्था राज्यले गर्नुपर्छ, लाउनेको व्यवस्था राज्यले गर्नुपर्छ, खानेको व्यवस्था राज्यले गर्नुपर्छ भनेर त्यो संविधानमा लेखेको छ। संविधान हाम्रो संविधान हो, तर त्यस अनुसारको व्यवस्था अझै पनि हामीले गर्न सकेका छैनौँ। अनि यो सबै चुनौतीको बिचमा चाहिँ यो सबै कामहरू गर्नको लागि हामीले स्थायित्व, राजनीतिक स्थिरता दिनुपर्ने छ। राजनीतिक सिद्ध काम भएर मात्रै नीतिगत र कार्यक्रम स्थायित्व हुन्छ। अनि 3-4 वर्ष लगातार लगातार एउटा पार्टीले, एउटा सरकारले काम गर्न पायो, एउटा मन्त्रीले काम गर्न पायो भने बल्ल त्यसले एउटा निर्णायक चाहिँ तपाईँको प्रभाव दिन्छ भन्ने चाहिँ मेरो आफ्नो अनुभवले भन्छ। मलाई अनुभूति छ, म चाहिँ 74 सालमा मुख्यमन्त्री भएको थिएँ। मैले तपाईँले मलाई जिताउनुभयो, म गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री भएँ। मैले मुख्यमन्त्री हुँदाखेरि गण्डकी प्रदेशमा धेरै योजनाहरू ल्याएको, धेरै भिजनहरू ल्याएको। 5 वर्षभित्र गण्डकी प्रदेशमा 11% आर्थिक वृद्धि चाहिँ कायम गर्छु मैले भनेको थिएँ। एउटा गरिब मुक्त चाहिँ प्रदेश बनाउँछु भनेर मैले भनेको थिएँ। 300भन्दा बढी गाउँहरूलाई मैले पर्यटकीय गाउँहरू घोषणा गरेर त्यहाँ चाहिँ त्यो पर्यटकीय गाउँमा पर्यटकहरूको व्यवस्थापनको लागि, पर्यटन विकासको लागि बाटो चाहिन्छ बाटो पुर्याउने, पानी चाहिन्छ पानी पुर्याउने, होइन? अनि सामुदायिक भवन बनाउनु सामुदायिक भवन बनाउनु पुर्याउने, टेलिफोन छैन टेलिफोन पुर्याउने, बिजुली छैन बिजुली पुर्याउने, जनतालाई चाहिँ गरेर खाने बाटो पनि निर्माण गर्ने र गाउँको जनताले पनि आफ्नो गरिबी निवारणको लागि पर्यटकीय व्यवसायको माध्यमबाट के न के गरोस्। किनभने हाम्रो गण्डकी प्रदेश प्रकृतिले पनि सुन्दर छ, संस्कृतिले पनि हामी धनी छौँ, यसो चाहिँ देशमा चाहिँ पर्यटक विकास हुन सक्छ भनेर त्यो काम गरेको हामीले। घर घरमा धारा गण्डकी प्रदेशको सबैको चाहिँ घरमा चाहिँ धारा पुर्याउनुपर्छ भन्ने अभियान सुरु गरेको। गण्डकी प्रदेशको सबै चाहिँ पालिका सदरमुकाममा चाहिँ बाटो पुर्याउनुपर्छ भन्ने अभियान सुरु गरेको हामीले। गण्डकी प्रदेशको कुनै पनि खेती बाँझो नरहोस्, जहाँ जहाँ खेतीपाती गर्न चाहन्छ त्यहाँ चाहिँ कुलो पुगोस्, नहर पुगोस्, त्यो प्रेरणा गर्न खोजेको हामीले। त्यसले के न के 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 कुरा मात्रै भएको मात्रै होला, अरू धेरै कुरा गर्न बाँकी छ। यो काम चाहिँ मैले 5 वर्ष गर्न पाएको भए आज सायद यो बाटो पिच भइसकेको हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
स्वर्ग जस्तो लमजुङ गहते गाउँ, स्वर्ग जस्तो लमजुङ गहते गाउँ, गहते गाउँ, स्वर्ग जस्तो लमजुङ गहते गाउँ, ए प्रकृतिले सजिएको मेरो गहते गाउँ, ए प्रकृतिले सजिएको मेरो गहते गाउँ।
औसिदो आतादो हो पुण्य बेलै तादो औसिदो आतादो चोखो माया पिस्यो क्योलाई ऐसे बेहेउतदो ऐसे बेहेउतदो।
चुछब माया चुछब पिरती चसेरी तेरी दु। चुछब माया चुछब पिरती चसेरी तेरी दु। यैरो दिदिरी लैदिब माया चसेरी मैरी दु। है खोपातेगो इरो दिर्गुबारे आशा मारा चुरोड तुम्बरी। खोपातेगो इरो दिर्गुबारे आशा मारा चुरोड तुम्बरी। क्यों दे प्रेमाया लैदिलाई बिसी नबेले मैदिब। क्यों दे प्रेमाया लैदिलाई बिसी चुरोड तुम्बरी। खोपातेगो इरो दिर्कुम्बरी आशा मारा चुरोड तुम्बरी। ओ चुरोड तुम्बरी, ओ चुरोड तुम्बरी, ओ चुरोड तुम्बरी, ओ चुरोड तुम्बरी, ओ मन बिगार्यो टाढैको मायाले, मन बिगार्यो कदमको छायाले, मन बिगार्यो टाढाको माया। है जाउँ त भने उकाली बाटो नजाउँ भने मायाले बोलाएको। जाउँ त भने उकाली माया हिराको माला कुन देशैमा भइरहेछ झलमल। है जाउँ त भने उकाली बाटो नजाउँ भने मायाले बोलाएको। जाउँ त भने उकाली बाटो नजाउँ भने मायाले बोलाएको। नजाउँ भने मायाले बोलाएको। Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद है।
होरीमै हो जुन माया भेट्न आऊ है चम्के रातैमा, जाले रुमाल बुनेको छु दिम्ला तिम्रै हातैमा, जुन माया भेट्न आऊ है चम्के रातैमा, जाले रुमाल बुनेको छु तिमीलाई तिम्रै हातैमा, जुन माया भेट्न आऊ है चम्के रातैमा, ओ जुन माया भेट्न आऊ है चम्के रातैमा।
एक्लै पीर बनकी चारीलाई देऊ जोबान जुनी भरिलाई, एक्लै पीर बनकी चारीलाई